हेलो अनि नमस्ते गाइज, फेरि पनि हामी नयाँ भ्लगको साथमा आइसकेका छौँ हजुरहरूमाझ। आज चाहिँ हाम्रो स्पेसल भ्लग चाहिँ के छ भन्दाखेरि हाम्रो भाइले चाहिँ आज ड्राइभिङ सुरुवात गरेको दिन होइन। अनि त्यसपछि हाम्रो पछाडि हुनुहुन्छ हाम्रो भाइ
फर्स्ट टाइम अहिलेसम्म बाइक केही चलाएको छैन, फर्स्ट टाइम हो।
उहाँले चाहिँ अस्ति नै लाइसेन्स निकालिसक्नुभयो। उहाँ भाइले चाहिँ एकै चरणमा कति दिन सिकेर निकालेको भाइ?
मैले यही स्टारबाट मैले 20 दिन।
20 दिन सिकेर हाम्रो भाइले लाइसेन्स निकालेको छ होइन। एकदमै खतरा तरिकाले निकाल्यो होइन एक चरणमै। अलिकति राइट।
हजुरहरू पनि आउनु सक्नुहुन्छ।
यदि तपाईँहरू पनि यसरी नै ड्राइभिङ सिकेर लाइसेन्स निकाल्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा। अनि त्यसपछि हाम्रो चाहिँ एकदमै सस्तो सुलभ मूल्यमा हामीले एकदमै फुल्ली गाइड गरिदिन्छौँ एक महिनामा जे होस् पर्फेक्ट हुने तरिकाले। र आज हाम्रो भाइको चाहिँ सुरुको दिन हो, जेरो लेभल एकदम फ्रेस, न बाइक स्कुटर कुनै पनि नचलाएको, एक्सिलेटर एबीको कुरा नै थाहा छैन होइन त। त्यही पनि यहाँ सुन्दरीजलसम्म एकदमै इजीले कन्ट्रोल गरेर आउनु भएको छ।
इजिली गोडाहरू छोडेर
एकदमै खुसी लागिरहेछ होइन, बवाल तरिकाले होइन। कस्तो लागिरहेछ भाइ?
रमाइलो लागेको छ।
एकदम होइन त। सोच्नु भएको थियो त मैले यतिको कन्ट्रोल गर्छु सुरुको दिनमा भनेर? अलि यता लेफ्ट साइड, अब सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्, हो गुड।
यत्तिकै हाँक्छु भनेको एक्सपिरियन्सै थिएन।
अब सिधा गर्नुहोस्, ल ठिक छ। स्ट्रेट बनाउनुहोस्। लुकिङ ग्लास हेर्नु पछाडि आइरहेको छ कि छैन?
छैन छैन।
हो ल ठिक छ। ल है गाइज, यहाँ देख्न सक्नुहुन्छ सुन्दरीजलको हाइवेमा 2 नम्बर गियरमा हाम्रो भाइले चाहिँ सुरु दिनमा यस्तो बवाल तरिकाले ड्राइभ गर्नुभएको छ होइन। एकदमै खुसी लाग्यो, जे होस् छोटो समयमा नै यति धेरै प्रगति गरेको देख्दा त होइन।
हजुर, सबैजना आउनु होला दाइको हाम्रो 3 स्टार ड्राइभिङ सेन्टरमा भिजिट गर्नु होला।
अनि ल ठिक छ। हाम्रो रोड ड्राइभ पनि हुन्छ है, सुरु दिनदेखि नै हाम्रो रोड ड्राइभ हुन्छ। बाँकी भनेको लाइसेन्सको लागि पछि गराइदिन्छ हामीले। सुरुमा चाहिँ हामीले रोडमा हात बसाउनुको लागि पछिको लागि सजिलो होस् भनेर ड्राइभिङ गराइरहेको हुन्छौँ। थोरै यता गर्नुहोस्, सिधा गर्नुहोस्।
टिकटकमा पनि हाल्नु दाइ यो क्लिप।
टिकटकमा नि हालिरहेको हुन्छ।
भिडियोमा हाल्नु क्या, फुलै हाल्नु क्या टिकटकमा।
अलिकति राइट गर्नु, सिधा गर्नु।
मान्छे अहिलेको जमानामा युट्युबमा भन्दा पनि टिकटकमा धेरै गर्छ क्या एक्टिभ।
अनि खासै हेर्दैन, टिकटकमा हालिरहेको हुन्छ।
टिकटक ब्यान भएदेखि मलाई चलाएकै छैन।
अलिकति राइट, हो सिधा गर्नु। अब
साथी
अहिले चाहिँ हामी सिधै सुन्दरीजलबाट थोरै यता लेफ्ट साइडमा हाल्नुहोस्। अब सिधा गर्नुहोस् चाहिँ नि, हो गुड। अलिकति राइट थोरै।
दाइ कुन फोन हो यो?
यो मेरो स्यामसुङ।
अल्ट्रा हो?
ल गाइज, हाम्रो अर्को भाइले चाहिँ आधी घन्टा क्लास सकाइसक्नु भएको छ र हाम्रो अब लाइसेन्स निकालेको भाइको पालो छ होइन। यहाँ देख्न सक्नुहुन्छ 3 नम्बर गियर लागिसक्यो सुन्दरीजलको हाइवेबाट। अब चाहिँ हामी सुन्दरीजलबाट लगभग फर्किसकेको अवस्था छ। अब हामी सिधै गोकर्ण जान्छौँ अनि बिस्तारै तल जान्छौँ। ड्राइभिङमा अलि यताबाट हान्नु नि लेफ्ट साइडबाट।
ए यता पनि रहेछ त बाटो।
यहाँ त डेन्जर, आर्मीले डेन्जर बनाएको छ नि यहाँ। अब पछाडि बाइक आउँछ कि एकदम हेरेर हल्का राइट गर्नु, थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्।
हेर्दैछु, ए हेर्दैछु दाइ, हेर्नु पऱ्यो भने त
ल ठिक छ, दामी। कस्तो लागिरहेछ? ठिक छ, रमाइलो?
एकदम त्यस रमाइलो लागिरहेको छ। फर्स्ट टाइम यसरी हाकेँ, रमाइलो लागेको छ। यतिकै हाँक्छु भनेर सोचेको चाहिँ थिएन मैले चाहिँ, जस्ट इन्ट्रेस्टिङ लाग्यो।
हामीले सोचेको भन्दा खतरा बनाइदिनु
राम्रो गाइड गर्नुभयो दाइले, जे होस् खुसी लाग्यो। गाइडिङहरू राम्रो छ, जे होस् सुरुमा बिगिनरहरू कसरी हान्ने, जे होस् गाइडिङहरू प्रोपर।
अलिक स्लो गर्नु, पर्फेक्ट भइन्छ एक महिनामा।
सकिन्छ क्या भाइ।
त्यस्तो गाह्रो हुँदैन। कस्तो कस्तो मान्छेले त सिक्छ, छोरी मान्छेले त चलाउँछ।
झन् हामी त छोरा मान्छे,
बाहिर जाने मान्छे छोरीमा के कति सिकेर आउँछ
अनि अहिले छोरा मान्छे भन्दा पनि छोरी मान्छेहरू धेरै एक्टिभ छन्
होइन। ड्राइभिङ त सिक्नै पर्छ, त्यो लाइफमा पनि काम लाग्छ होइन दाइ।
तिनीहरू सिरियस हुन्छ नि त,
हो नि।
ड्राइभिङ भनेपछि त अब
ड्राइभिङ त अहिले त कम्पलसरी जस्तो हो कि बाहिर जाँदाखेरि।
इम्पोर्टेन्ट छ नि ड्राइभिङ।
विदेशमा पनि जान्छ गाडी।
अब बाहिर सिक्दाखेरि 7-8 लाख त्यस्तो पर्न जान्छ। नेपालमा सिक्यो भने सस्तोमा पनि सिक्न पाइयो, धेरै कुराहरू पनि सिक्न पाइयो, लाइसेन्स पनि बोक्न पाइयो। अब नेपालको जस्तो लुज सिस्टम छैन नि त, बाहिर त एकदम टाइट हुन्छ। अब कसैले कसैले पेल्न पाएन, त्यही अनुसार गर्दाखेरि त आफू पनि सुरक्षित अरू पनि सुरक्षित भयो नि त। त्यही भएर सजिलो छ कि बाहिर चाहिँ।